अवस्था र यहाँनिर अलिकति बाँकी छ। यो चाहिँ हाम्रो मित्रले खाँदै। यो ल यहाँ चाहिँ दाल रहेछ।
माथिबाट पुग्नेले पो तान्यो।
दर्शक महानुभावहरू, यो गुलेली म तपाईँहरूलाई देखाउँदैछु, गुलेली। ल दर्शक महानुभावहरू, यहाँनिर पाइप हेर्नुहोस् ल।
त यही वजन छ धेरै, यो दुईटाको बराबर हो नि त।
हजुर, यो एकदमै खतरा छ भाइले चाहिँ। कोकाकोमा पानी ल, आहा शीतल रहेछ नि त बबाल। यो हो नि त तरिका हो, शीतल शीतल।
त्यसलाई चाहिँ
ल यसरी फायर लाइन गरिरहेको ल माकुमले।
आज पनि छ र भोलि पनि रहनेछ, त्यो कुरामा दुई मत छैन। र उहाँको निर्देशन अनुसार र उहाँको सल्लाह अनुसार हामी परिचालित भएर पनि आजदेखि चाहिँ हाम्रो टिम चाहिँ एउटा
टी भयो, यो एडेप्टरहरू भयो, कम्ती बिजोग हुन्थ्यो।
म गङ्गेला भन्छ, अब यसको बारेमा थाहा छैन
अब त कहाँ चाहिन्छ र?
ल फिनिसिङ टोलीले यहाँनिर वास आउट, ल वास आउटको लागि यहाँनिर हेर्नुहोस् तयारी अवस्थामा।
पड्क्यो होइन, पहिले भनिराख्नुपर्छ क्या।
हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ म ठ्याक्कै पट्नालीको खोरिया भन्ने ठाउँमा आएको छु र खोरियाको जुन खोला छ र खोलाको वारिपट्टि र पारिपट्टि जङ्गलै जङ्गल छ, ठुलो जङ्गल छ। जुन जङ्गलबाट चाहिँ अलिकति मासतिर चाहिँ हाम्रो प्लम्बर दाजुभाइहरूको चाहिँ त्यहाँनिर बस्ने ठाउँ छ, निवास छ होइन, अस्थायी निवास छ र त्यहाँ चाहिँ खानपिन सुताइ सबै हुन्छ। अनि ड्युटी चाहिँ फेरि पारिपट्टिको जङ्गलमा छ। र म तपाईँहरूलाई चाहिँ विशेष गरेर आज चाहिँ के भने उहाँहरूको बस्ने ठाउँ, सुत्ने ठाउँ र खाने ठाउँको दृश्य म तपाईँहरूलाई देखाउने छु दर्शक महानुभावहरू। पक्कै पनि त्यहाँनिर एकदमै जागरुकताका साथ, एकदम लगनशील मेहनतका साथ पक्कै पनि त्यहाँनिर बसिरहेको हुनसक्छ। त्यहाँको दृश्य त्यहाँको सबै म देखाउनेछु। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ हाम्रो प्लम्बर दाजुभाइहरूले चाहिँ खाना खाइसकेको अवस्था र यहाँनिर अलिकति बाँकी छ।
जोडी मात्रै बाँध्ने कि उता पनि बाँध्नु
यो चाहिँ हाम्रो मित्रले खाँदै। यो ल यहाँ चाहिँ दाल रहेछ, यसरी यहाँ चाहिँ रहेछ, टन्नै रहेछ यहाँनिर।
माम चाहिँ कहाँ छ यहाँ?
ए अघि एकखेप हावा आएर सकिएन
ए ल माम यहाँ बे बब्बाल रहेछ।
गरेर जङ्गलको त गाह्रो
ल खाना त धेरै रहेछ।
खाना आउनु नि।
ल
टन्नै छ, दाल पनि छ त,
खाना त यहाँ त कति हुन्छ हुन्छ नि, सबै हामी आउने जतिले पनि पकाएको हुन्छ क्या।
ल यसरी चाहिँ खाने काम भइरहेको छ।
ल हालिदिनु
ल यसरी चाहिँ मित्रले खाइरहेको
सबै खाना खाइरहेको
यहाँ हाल्नु त।
अवस्था।
उता गएर पनि खाना खाइरहेको
ल त्यहाँ दाल छ, त्यहाँ सब्जी छ।
खानु
ल यसरी चाहिँ खाने काम हुँदैछ। ल दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई देखाएँ। र यहाँनिर चाहिँ निवास चाहिँ एकदम महल छ, यहाँनिर पानी यसरी निकालिएको छ यसरी। ल दर्शक महानुभावहरू, यो गुलेली म तपाईँहरूलाई देखाउँदैछु, गुलेली। ल यस्तो हुन्छ है। ल
भयो ल्याम। माथिबाट पुग्नेले पो तान्यो।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो यहाँनिर एकजना भाइले चाहिँ पाइप बोकिरहेको दृश्य पनि मैले तपाईँहरूलाई देखाएँ। यसरी चाहिँ दुःख गर्दै हुनुहुन्छ धराने जनताको लागि, धरानेवासीको लागि। दर्शक महानुभावहरू, यहाँनिर पाइप हेर्नुहोस् ल।
त यही वजन छ धेरै, यो दुईटाको बराबर हो नि त।
हजुर, यो एकदमै खतरा छ भाइले चाहिँ एउटा सिङ्गो पाइप नै बोकिरहेको छ। ल हेर्नुहोस्, खतरा बलवान छ भाइ एकदम।
हाम्रो ग्रुपमा यो खाले बोक्ने
ल हेर्नुहोस्, बस कोकाकोमा पानी।
सागर भाइ, अनि
ल आहा शीतल रहेछ नि त बबाल। यो हो नि त तरिका हो, शीतल शीतल।
त्यसलाई चाहिँ हामी हेरेको हेरेको गर्ने कि बोकेको बोकेको गर्नुपर्ने कि च्यातेर खानुपर्ने कि
ए मुख हेर, मुख गाडेको
बबाल छ ल,
के गर्नुपर्ने?
खोइ अब धनी नआएपछि के छुनु होला र, त्यत्तिकै होला।
दामी दामी बबाल छ, बबाल छ, बबाल छ।
पानी ल्याउनु न।
ल यसरी चाहिँ फायर लाइन हाम्रो माकुमजीले फायर लाइन गरिरहेको छ यहाँनिर। ल मैले चाहिँ यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु। ल यहाँनिर चाहिँ निकै नै पात पतिङ्गर झरेको कारणले गर्दाखेरि चाहिँ यहाँनिर फायर लाइन गरिरहेको छ माकुमले। ल केवल तिम्रो हेराइमा समयको सदुपयोग गर्थे। ल यहाँनिर काम फटाफट माकुमले गरिरहेको छ है। यहाँनिर ल जस्तो मनहरू ल हेर्नु, बबाल छ बबाल। ल यतातिर चाहिँ काम भइरहेको छ, यता पनि पाइप जोड्ने काम भइरहेको छ भने यतातिर बबाल भइरहेको छ। यहाँनिर तपाईँहरूलाई ल यसरी फायर लाइन गरिरहेको छ माकुमले। हो ल है ल है ल है ल है ल है ल बस यो हो नि त तरिका। फायर लाइन दह्रो दह्रो जोडिरहेको छ माकुमले। पाइप जोड्ने काम भइरहेको छ जेनेरेटर। केवल तिम्रो हेराइमा आँखीको बनाधङ्ग। ल पक्कै पनि गर्वको कुरा हो। हाम्रो धरानको आदरणीय परमपिता मेयर हर्क साम्पाङको उदयमान भइसकेपछि, निर्वाचित भइसकेपछि कोका खानेपानी 1 चाहिँ कोरेट भइसक्नु भएको छ भने कोका खानेपानी 2 पनि अब करिब करिब अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। अहिले चाहिँ तपाईँ विष्णु चोक पाइप पुऱ्याइसकेको छ भने अहिले यहाँनिर पाइप जोड्ने काम पनि अब सकिन आँटेको छ। 8-10 दिन मात्रै बाँकी छ। र हामी चाहिँ अहिले पट्नालीको कोरियाको माथि जङ्गलमा छौँ र यहाँनिर धेरै नै तपाईँको पात पतिङ्गरहरू चाहिँ धेरै नै झरेकोले गर्दा माकुमले चाहिँ फायर लाइन पनि गरिरहेको छ। देख्न सक्नुहुन्छ यहाँनिर काम भइरहेको छ। यहाँनिर पाइपहरू यसरी राख्ने काम र यहाँनिर यसरी काम भइरहेको छ। ल गजबले
बिहानै हिजो अब यसरी साथीहरूको फिनिसिङमा पनि गयो, पाइप विस्तार गर्ने रुटमा पनि गयो, रुट पनि हेऱ्यो, बाटो पनि खन्यो, खानेमा पनि अरायो, पाइप कहाँ झार्ने कति झार्ने भन्ने पनि हेऱ्यो। अनि त्यो बेग्लीले चाहिँ मेरो सेड्युल एकदम टाइट हुन्थ्यो। अनि आफूलाई राति पनि के भने टेन्सन भइरहन्थ्यो क्या, भोलि मैले कसरी चाहिँ भनेको एउटा कार्य सम्पादन गर्न सक्छु, मैले कसरी रुटहरू व्यवस्थित गरेर श्रमदातालाई सहजीकरण गर्न सक्छु र छोटो समयमा लामो दूरी तान्न सकिन्छ, मान्छेहरूलाई चाहिँ एउटा ट्राफिकिङ हुनबाट कसरी बचाउने, अलग अलग ठाउँबाट एकैचोटिमा चाहिँ भनेको 2-3 किलोमिटरमा मान्छेहरू कसरी परिचालन गर्ने, मेरो हिसाब किताब त्यही नै भइरहन्थ्यो होइन। अब यो निरन्तर 2-3 महिनासम्म रह्यो र हिजो पाइप सबै चाहिँ भनेको विस्तार गरिसके पछाडि चाहिँ मलाई एउटा के भन्छ हड्को गए जस्तो अथवा एउटा लुतो गए जस्तो भयो। अब यो
दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ यहाँनिर पाइप जोडिरहेको दृश्य देखाइरहेको छु। यहाँनिर भाइले जोडिसकेको छ भने यताबाट जेनेरेटर ल्याउँदैछ दुईवटा भाइहरूले। ल खतरा तरिकाले चाहिँ यहाँनिर काम भइरहेको छ।
ल है ठुलै पो छ होइन एउटा। ल जेनेरेटर चाहिँ बोकेर भाइहरू अगाडि बढिरहेको छ। ल काम खतरा भइरहेको छ आज।
यसलाई मात्र ल
ल यसरी सारिरहेको छ यहाँनिर।
ल
ल उडाइलायो माया मेरो हराइदियो छाया तिम्रो। ल दर्शक महानुभावहरू, यसरी चाहिँ हामी जेनेरेटर अगाडि हाम्रो दाजुभाइहरूले बोकिरहेको छ। ल यहाँको हाम्रो कामको सबै चाहिँ कामको स्थितिहरू, कामको गतिविधि मैले देखाउने कोसिस गरिरहेको छु। काम धमाधम भइरहेको छ दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। एकदमै चाहिँ तीव्र गतिमा चाहिँ काम भइरहेको छ। हाम्रो यहाँनिर एनर्जेटिक, एकदमै एनर्जेटिक हाम्रो दाजुभाइहरू भएकोले गर्दाखेरि पनि ल हेर्नुहोस्, यसरी चाहिँ धराने जनताको लागि चाहिँ पानी खुवाउने काम चाहिँ गरिरहनु भएको छ। पाइप यहाँनिर जोडिरहनु भएको छ। ल म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु दर्शक महानुभावहरू। ल यहाँ यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, जङ्गलमा यहाँनिर पाइप जोड्ने काम भइरहेको छ।
आज पनि छ र भोलि पनि रहनेछ, त्यो कुरामा दुई मत छैन। र उहाँको निर्देशन अनुसार र उहाँको सल्लाह अनुसार हामी परिचालित भएर पनि आजदेखि चाहिँ हाम्रो टिम एउटा मात्र होइन, तिनवटा छ, तिनवटा टिम छ।
तिनजना
एउटा टिम चाहिँ भनेको तपाईँको हाम्रो जुन चाहिँ नयाँ पाइप जोड्ने, रुट हेर्ने र फाँड्ने टोलीलाई पनि फिनिसिङमा साबुन फ्याक्ट्रीबाट यता सुरु भएको छ भने हाम्रो अर्को किरण लिम्बू, किरण फेगिङको लिडरसिपमा चाहिँ अघि म यता आउँदाखेरि सँगै ल्याएर मेसिनहरू ल्याएर चाहिँ क्रसरदेखि डाइरेक्ट माथि निकालेर ठ्याक्क 11 बजी तातो घाममा उकालो निकालेर मेसिन बोकाएर चाहिँ केटाहरूलाई त्यहाँबाट चाहिँ अनि हल्का चिसो पानी त्यहाँ खुवाएर, चिसो त के तलबाट बोकेर लाउँछ तातै भइसकेको थियो, त्यो पानी खुवाएर ल सुरु भनेर एक घाउ जोडिसकेपछि म झरेँ। त्यहाँबाट झरेर साथीहरू पनि आइपुग्नु हो तल। त्यहाँदेखि यता आएर पारीको सामानहरू र पारीको उब्रेको एक्सेस भएको दुई टुक्रा पाइपलाई तल, अर्को सुचनहरू पनि उब्रेकोलाई तल गाडी जाने ठाउँमा पुऱ्याएर त्यहाँदेखि चाहिँ नि यो वासआउटको सामानहरू, यो भल्भहरू चाहिँ ल्याएर आयो। कोही चाहिँ भनेको परबाट जोड्दै आयो साथीहरू। म चाहिँ त्यहाँ पोहोर हाम्रो आगो राखेको, आगो लागेर चाहिँ हाम्रो पाइपहरू केही थान जलेका थिए। त्यो ठाउँमा आउँदा आज पनि त्यत्तिकै धेरै पत्र भएको रहेछ। हुन त हामीले त्यहाँ दुईचोटि गरिसक्यौँ, फेरि मनले मानेन। त्यहाँ यसैले ड्याम कि ड्याम अहिलेसम्म दनक दिएर चाहिँ आएको हुँ।
दिनुभयो पत्थरलाई दिनुभयो।
निरन्तरता यसैले दिएर चाहिँ अनि अलिक भएर आउँदै थिएँ, तपाईँहरू पनि आइपुग्नु भयो। अहिलेसम्मको यति।
जस्तो केही दिन अगाडि मात्रै पाइप काटिएको पनि पाइयो, त्यो पहिलोचोटि तपाईँ नै पुग्नु भएको भन्ने खालको कुरा पनि सुन्यो होइन। त्यति बेलाको ठ्याक्कै अवस्था कस्तो थियो, त्यो अन्जानमा भएको होइन भन्ने त अहिले त्यो भिडियो हेरिसके पनि थाहा भयो होइन।
हजुर हजुर हजुर, त्यो यस्तो छ।
अलिकति छोटकरीमा समग्रमा बताइदिनुहोस् न।
अब मेरो चाहिँ के भन्दाखेरि पहिलोचोटि पुग्नुपर्ने बाध्यकारी अवस्था छ। किन अवस्था छ भने मलाई एउटा जुन एउटा आशाले चाहिँ होइन, आशाले चाहिँ मलाई त्यो जिम्मेवारी दिनुभएको छ। सायद आशा मात्र होइन कि यसले सक्छ भनेर दिनुभएको होला भने त्यो प्रुभ गर्नको लागि मैले हरदम कोसिस गर्नुपर्छ।
यो बोरामा थियो त, यो बोरामा हेर, यो
नम्बर एक त्यो होइन।
बोरामा हेरेको फेरि त्यो लगाएको जस्तो लाग्यो।
यदि मैले चाहिँ भनेको त्यो काम गर्छु भनेर जिम्मेवारी दिइसके पछाडि मैले अधिकतम मात्रामा मेरो प्रयास दिनुपर्छ र मैले चाहिँ गर्नुपर्छ भन्ने नै।
छैन भने चाहिँ पर जानु।
त्यही मुताबिक मेरो सम्पूर्ण चाहिँ भनेको त्यो के अरे तन मन र वचन मेरो त्यहीमाथि केन्द्रित हुने गर्दछ र मेयर साहबको हर कुराहरूलाई मैले चाहिँ मनन गरेर त्यही मुताबिक चाहिँ मैले हिँड्नु पर्दछ होइन। त्यही सन्दर्भमा हाम्रो पानी अवरुद्ध भएको खबर मलाई नै आउने हो सुरुमा होइन। लड लड त भाँचे पछाडि पनि थुप्रै कुराहरू छन् होइन। जस्तै यहाँ आएर पानी चेक गऱ्यो भने यहाँ देखिन्छ, किनभने परको डाँडा र यहाँभन्दा चाहिँ तपाईँको उता फुलबारीको डाँडा अग्लो छ, जहाँ कि त्यसको बिचमा भनेको हाम्रो 11 किलोमिटरको दूरी पर्दछ।
पानी
यहाँ आएर चेक गर्यो भने पानी पिचकारी हान्छ नि पाइपमा भएको त्यो हजारौँ लिटर पानीको घनत्वले गर्दा। अनि टाइम चाहिँ नि पत्याउनु गाह्रो हो। अनि अन्तिममा चाहिँ पहिले पनि त्यहाँ काटिएको थियो कि ती के भयो त भने, तर म त आफू हेर्नुहोस् है, सिधा मान्छे, सिधै कुरा हुन्छ। पहिले कसैले चाहिँ नि रिस थियो, व्यक्तिगत रिस होला अथवा केही होला र काट्यो, दुईचोटि काटिसकेको छ होइन खुकुरीले त्यही ठाउँमा।
अब दुईचोटि काटेर रिस मऱ्यो होला, अब त मान्छेले त्यत्रो गाली गरिसकेपछि अब चाहिँ मैले त्यो गर्नु हुँदैन भन्ने भयो होला भनेर मलाई त ढुक्कै भयो। त्यहाँ त पाइप हतपति चाहिँ नि तपाईँको झुन्डिने फुट्ने ठाउँै होइन, त्यो त बसिया ठाउँ। अन्त के हो त भनेर जाँदाखेरि त तपाईँको तल खोला बगिरहेको
पहिरै गएको देखियो त्यहाँ त।
त्यो पहिरो गएर खोला तल बगिरहेको, तल हुन त तल बगरमा बाटो भनेको धेरै तल छ, त्यो बगरमा झरेपछि पानी त जत्रै भन्नु हराइहाल्छ। तर त्यो बगर काटेर उकालो जब आधी जति निस्किँदाखेरि खोला यसरी घुमेको ठाउँमा आवाज सनन्न गराउने बित्तिकै मैले 100% त्यहीँ हो भन्ने कुरा भइहाल्यो होइन।
खतरा रहेछ बल।
बल धेरै ल,
ए मौरी पनि के कान कान
मुठीहरू मात्रै धेरै देखियो ल।
काम नपरेन
ले हुन्छ।
हुन्छ।
ल खतरा ल।
खै त्यो बठुजा ल्याऊ त, बठुजा
ओह यता छ, आयो आयो आयो,
बाङ्गो भए जस्तो छ नि, बाङ्गो भए जस्तो छ झन्।
हजुर केही हुँदैन त्यसले, केही हुँदैन यो।
हुन्छ। यो त उता जाने त हो,
पानी मात्रै ढोक्ला निस्किन्छ, यसलाई निकाल्नुपर्छ, निस्किन्छ हौ।
फन्किने र होला।
अहिले म हल्लाको तान त
देख्ने भने त यता हो, उनीहरू हो।
उक्लिँदै आउँछ। ऊ
पुग्लो कि आउँदैन रहेछ।
पुक्लुके भन्ने भयो ल।
त्यो पल्लो त्यस्तो बनाएको छ नि त। हौ, यसलाई पल्टाउँदै ल्याउँ यता ल।
ओ खजुरा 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 खजुरा
ओहो खजुरो भेट्यो ल।
उता हो खजुरा क्या, त्यो होइन, उतापट्टि गयो। कहाँ त्यो पक्रेको त्यो
ए त्यो के हो रहेछ यो चाहिँ?
ए यो के पो
होइन हौ, हो त्यता पसेको छ क्या।
त खजुर ठुलो ठुलो
यता
भरे टोक्यो भने
रहेछ। एकछिन एकछिन ल खजुर हो त ल।
एकचोटि त नि टोके पनि मरिसक्यो। ल
ल दर्शकवृन्दहरू यहाँनिर खजुरो हेर्नु ल, खजुर खतरा छ ल।
यसलाई अलिक घट टाँसेर लाउने बेला हो त हेर।
धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हो देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातैमालो गरौँ आजै सच्याएर आफैलाई, हातैमालो गरौँ आजै सच्याएर आफैलाई।
अन अनलाइन।
श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आज, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। यो देशको ढुङ्गा माटो यही देशको कर्म, हो यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रमरूपी लह लह फलाउँ यो देश, श्रमरूपी लह लह फलाउँ यो देश।
अनि यतिकै तातिन्छ त नि, हुन्छ।
जय देश।
जय नेपाल। ल वास आउटको लागि यहाँनिर हेर्नुहोस् तयारी अवस्थामा बोल्टोहरू
के त माउरी मेरो पनि हाततिर आएको आएको छ क्या, क्यानम सुपारी चपाएर
खानु मन लागिरहेछ।
सबै माल सामानहरू गएको हरेक भइसकेको।
अलिक तलतिर फाल्नु है।
यो कति तातो छ एकचोटि छान्नु नत्र भने यसो खासै असर पार्दैन।
हातहरूले खासै असर पर्दैन, कालोमा त अलिक सेन्सिटिभ हुन्छ नि त।
ए नत्र भने त्यसो हातले छान्दाखेरि पनि चक्रा चाहिँ त्यही रहेर होइन, बाँकी हात मात्रै यता आयो भने होइन
यहाँभित्र होइन, चक्र चाहिँ होइन, बोक्रा चाहिँ त्यहाँ
भइसकेको छ।
यहाँ तल ढुङ्गाको पट्टा लाउँदा
यसरी युद्ध स्तरमा यति बेला यो कोखा खानेपानी योजनालाई चाहिँ नि सम्पन्न गर्नको लागि उहाँहरू लागिराख्नु भएको छ।
ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ वास आउट राखिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
3 ठाउँमा छ यो माथिल्लोपट्टि, त्यसै गरी सामुसाइको माथिल्लोपट्टि, अनि त्यस पछाडि यो
ल यसरी चाहिँ वास आउट राखिन्छ, म तपाईँहरूलाई देखाउँदैछु। ल यहाँनिर चाहिँ हाम्रो
पटनालीको शिरमा हुनुहुन्छ उहाँहरू, युद्ध स्तरमा लाग्नु भएको छ दर्शक महानुभाव।
दाजुभाइहरूले चाहिँ यहाँनिर लगाइरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। गजब छ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ फिट गरिन्छ। मैले फिट गरेको पनि देखाइरहेको छु।
बल फ्याँक्ने, बल फ्याँक्ने। खासमा यसको नियम चाहिँ के हुन्छ भने नि, हामीले अब यताभन्दा यता समस्या आयो भने मुहानमा मार्न नपरोस्, अरू ठाउँमा मार्न नपरोस्।
ल
यहाँबाट हामीले ट्याक्कै मारेपछि पानी बन्द भयो अनि हामीले आउन
काम तीव्र गतिमा भइरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यसरी चाहिँ वास आउट चाहिँ राखिन्छ।
सजिलो नजिकमा भयो होइन।
ल हेर्नुहोस्,
र त्योभन्दा अर्को कुरा चाहिँ फेरि के हुन्छ भने हामीले मुहानबाट अरू ठाउँमा बिगारियो भने पुरै एयरलेस हुन्छ नि, त्यो एयरलाई फाल्न फेरि यत्रो लामो पाइप
धेरैलाई उत्सुकता हुनसक्छ, चासो हुनसक्छ दर्शक महानुभावहरू, तर तपाईँहरूको चासो र उत्सुकतालाई मैले मेटाउने कोसिस गरेको छु दर्शक महानुभावहरू।
सजिलो हुन्छ।
ल हेर्नुहोस्, यसरी चाहिँ वास आउटको यहाँनिर जोइन गरिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु।
त्यो भयो तेस्रो नम्बर। तेस्रो नम्बर कुरा चाहिँ यसतिर के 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 कसमसहरू छन् भने पनि कहिले हामीले वासआउट गऱ्यो भने त्यहाँबाट जमेको जति पानीको फोर्सले फाल्छ। र त्यसले गर्दाखेरि यसलाई चाहिँ राख्नुपर्ने खासमा चाहिँ के भन्दाखेरि अलिक ओह्रालो ठाउँहरूमा हो होइन।
तिनवटा मात्रै लाउनु। यहाँ एउटा
तर के भयो भन्दाखेरि अब हाम्रो पानीको त्यो प्रेसर भएको कारणले चाहिँ तल राख्दाखेरि दुईपटक भाँचे पछाडि चाहिँ अलिकति यहाँनिर चढायो क्या, तर यो पनि ओह्रालै देख्छ उता र यताको प्रेसर।
के भन्छ, काहीँ बिग्रियो भने पाइप मेन्टेन गर्नलाई पनि यहाँ
यहाँनिर ट्याक्क गर्ने, उता गर्ने, अनि हामी टाढासम्म पुग्नु पऱ्यो।
पर्दैन।
मुनि नहाल्ने,
हालौँ न पहिला पानी पिउनु। आइराखेको छ।
तिन घाउ।
ल हेर्नुहोस्, करिब करिब सकिन लागेको छ दर्शक महानुभावहरू। अहिले चाहिँ बल्टु कस्ने काम भइरहेको छ यहाँनिर। ल हेर्नुहोस्, यसरी चाहिँ वास आउट राखिन्छ। ल म तपाईँहरूलाई चाहिँ आज
गऱ्यो नि, एक हप्ता गरेको नि झाडु मेसिन।
वास आउटको बारेमा पुरा देखाइरहेको छु दर्शक महानुभावहरू। र उतातिर फेरि पाइप जोड्ने काम भइरहेको छ। यहाँनिर दुई
उनीहरू पनि
मैले झिकेँ, मैले ढुल्के।
तरिकाले काम भइरहेको छ। उता पाइप जोड्ने काम भइरहेको छ भने यहाँनिर चाहिँ वास आउटको काम भइरहेको छ।
अर्को साधन जति बढ्छ नि कल्टी होइन, 9 त 11 भने क्विन्टल
यहाँनिर चाहिँ हाम्रो स्टाफहरू चाहिँ प्लम्बर साथीहरू चाहिँ यहाँनिर तपाईँको 9-10 जना भएकोले गर्दा दुई टिम भएर चाहिँ
छ दुईवटा 11 11
काम तीव्र गतिमा भइरहेको छ दर्शक महानुभावहरू।
मुनि पनि हाल्नु पऱ्यो नि त।
ल त दर्शक महानुभावहरू, अहिले चाहिँ तपाईँको बेलुका भइसकेको छ। त्यसैले पनि अब हामी चाहिँ घरतिर धरानतिर प्रस्थान गरिरहेको छौँ। र आज मैले तपाईँहरूलाई भरपुर आजको सम्पूर्ण गतिविधिहरू कामहरू चाहिँ मैले देखाउने कोसिस गरेको छु। तपाईँहरूलाई पक्कै पनि यो भिडियो मनपर्छ होला। यदि तपाईँहरूलाई मनपर्छ भने चाहिँ लाइक सब्सक्राइब पनि गर्नुहोला र मेरो च्यानल रहेको छ कोका अनलाइन मिडिया र कोका मिडिया अनलाइनलाई चाहिँ माया गर्नुहोला। मेरो कमी कमजोरी के छ कमेन्ट सेक्सनमा लेख्नुहोला र सुझाव सल्लाह पनि दिनुहोला। म अहिले नयाँ छु, प्रयास गरिरहेको छु तपाईँहरूलाई चाहिँ विभिन्न नयाँ नयाँ चिजहरूको भिडियोहरू बनाएर चाहिँ तपाईँहरूलाई पस्किने काम गरिरहेको छु दर्शक महानुभावहरू। यति भन्दै म चाहिँ अगाडि बढिरहेको छु तलतिर र तपाईँहरूसँग अब जाँदा जाँदै बिदा माग्दैछु। Thank you so much for watching.